जय सद्गुरु। अब पालो हाम्रा लव गुरुदेवको।
सबैलाई मेरो नमन छ। आज शुक्रबार हामीले तीर्थस्थलको बारेमा ऐतिहासिक तीर्थस्थलकै ऐतिहासिकताको बारेमा उल्लेख गर्ने हामीले चाहिँ राखेका छौँ। र यस सन्दर्भमा आज म हजुरहरूलाई हाम्रो नेपालको सरहदमा रहेका संसारको सबैभन्दा पवित्र नदी कृष्णा गण्डकीको विषयमा बारेमा म हजुरहरूलाई चाहिँ केही सानो जानकारीहरू गराउँदछु। र कृष्णा गण्डकीको त्यसमाथि पनि उत्तर वाहिनी जताबाट बगेर आइन्, उत्तरबाट दक्षिणतिर बगेर आइन् र चाहिँ फेरि दक्षिणबाट आफ्नै माइतीतर्फ उत्तरतिर केही पाइला चाल्दै अगाडि बढेको चाहिँ सन्दर्भमा हजुरहरूलाई चाहिँ म जानकारी गराउँदछु। यो क्षेत्र हो स्याङ्जा जिल्ला, स्याङ्जा र पाल्पा जिल्लाको समीपमा रहेको, हामी स्याङ्जा नदीनिर स्याङ्जा जिल्लाको चाहिँ दक्षिणपट्टि पाल्पा समीपमा रहेको रामदी भन्ने ठाउँबाट अलिकति पर पूर्वतिर लागेपछि, मतलब 100 फिट जति पूर्वतिर लागेपछि तिनी उत्तरतिर बहन थाल्छन्। यिनी उत्तरतिर यिनको बहाई 3.17 किलोमिटर, 3 किलोमिटर, 3.17 किलोमिटर यिनी बहन्छन्। त्यसपछि फेरि पूर्वतिर लाग्छन्। यस क्षेत्रलाई चाहिँ पवित्र धाम भनेर भनेको छ र चाहिँ उत्तर वाहिनी क्षेत्र भनेर नेपालको सरहदमा चाहिँ यिनी प्रख्यात रहेकी छन्। हुन त उत्तर वाहिनी धेरै ठाउँमा यिनी बहेकी छन्, तर यति लामो ढङ्गबाट चाहिँ बहेको चाहिँ यस क्षेत्रमा बाहेक अन्यत्र देखिँदैन। र यसैले होला पूर्वजका ऋषिमुनिहरू सबै यस क्षेत्रमा चाहिँ लालायित भएर बसेका, तपस्यारत रहेर बसेका, अहिले पनि तपस्यारत रहेर नै बसेका छन्। र चाहिँ यिनीहरू बेला बेलामा त्यस क्षेत्र, त्यस गण्डकी किनारमा बसेर चाहिँ शङ्ख फुक्छन्। राति मध्यरातमा ती ऋषिमुनिहरू शङ्ख फुक्छन्। त्यो क्षेत्र हो स्याङ्जा र पाल्पाको समीप रहेको, अहिले चाहिँ नि भनिन्छ पाल्पाको रम्बा गाउँपालिका, रम्बा गाउँपालिकाको समीपमा रहेको स्याङ्जाको मालुङ्गा, जुन मालुङ्गा क्षेत्र छ। र चाहिँ मालुङ्गाको त हामी चाहिँ डाँडा पनि भन्दछौँ। र चाहिँ यसैको काखमा चाहिँ उत्तरतर्फ रहेको चाहिँ यो क्षेत्र उत्तर वाहिनी क्षेत्र छ। र पहिला यो विकट थियो, यो साह्रै नै चाहिँ अनकन्टारमा थियो। र अब अहिले चाहिँ यातायातका सुगमताले गर्दाखेरि हामी पोखराबाट यस क्षेत्रमा 3 घन्टा, 3.25 घन्टा जतिमा हामी त्यहाँ पुग्न सक्दछौँ। र यो मालुङ्गा क्षेत्र र रामदी सँगैसँगै वारिपारि नै भएर बसेका छन्। यो मालुङ्गा किन मालुङ्गा भनियो भनेर भन्दा यसको रोचक प्रसङ्ग छ, हजुरहरूलाई म सुनाउँछु। मालुङ्गा भनेको मार्कण्डेय र तामाङ भाषामा लुङ भनेको चाहिँ पर्वतलाई लुङ भनेर भनिन्छ है। जस्तो हाम्रो सगरमाथालाई झामा लुङमा भनेर भनिन्छ, झामा लुङ, लुङ भनेको पर्वत, झामा भनेको ठुलो, तिब्बती भाषामा तामाङ भाषामा झामालुङमा भनिन्छ भने त्यसै गरी चाहिँ यो मालुङ्गा भनेको मार्कण्डेय ऋषि बस्नु भएको चाहिँ लुङ पर्वत हो। त्यसैले बोलीचालीको भाषामा यसलाई पछि गएर परिभ्रंश भएर मालुङ भनेर भनियो र चाहिँ अहिले मालुङ्गा मालुङ्गा भनेर भन्छन्। यो कसैलाई पनि प्रायः चाहिँ थाहा छैन र पण्डितहरूलाई मात्रै, जसले शास्त्रहरू पढेका छन्, पुराणहरू पढेका छन्, तिनीहरूलाई मात्रै चाहिँ यो विषयमा थाहा छ। ए मार्कण्डेय मुनि भृगुवंशी हुन्, भृगुका चाहिँ सन्तति हुन् र चाहिँ भृगु ऋषि यसै स्याङ्जा क्षेत्रमा बस्ने गर्नुहुन्थ्यो। र चाहिँ अहिले पनि हामी पोखराबाट हामी चाहिँ मालुङ्गातिर जाँदाखेरि त्यहाँ छ्याङछ्याङती भन्ने चाहिँ एउटा तीर्थस्थल आउँछ। त्यो बडा पवित्र छ, ठुलो झरना छ। त्यो झरनाको मुनि बसेर चाहिँ भृगु ऋषि तपस्या गर्नुहुन्थ्यो। त्यसपछि भृगु ऋषि अझ त्योभन्दा उत्तरतिर गुल्मीको चाहिँ उसमा जाँदाखेरि हामी रुद्रवेणीबाट उत्तरतिर लागेपछि एउटा भारसे भन्ने ठाउँ आउँछ। यो भारसे भन्ने ठाउँमा पनि चाहिँ भृगु ऋषि बसेर तपस्या गर्नुहुन्थ्यो। त्यहाँबाट पनि सुन्दर हिमालहरू देख्ने, चिसो हावा, एकदम पहाडी चाहिँ भूमि भएको हुनाले यसलाई चाहिँ भारसे भनेर चाहिँ यहाँ भृगु ऋषिले तपस्या गर्नुभएको कुराहरू चाहिँ हामी पुराणहरूमा पढ्न पाउँछौँ भने यो छ्याङछ्याङती बडा पवित्र स्थल छ, जाँदा पनि बडा रमाइलो छ। महादेवले चाहिँ आफ्ना सतीदेवीलाई काँधमा बोकेर चाहिँ हिँड्दाखेरि सतीदेवीको चाहिँ सबैको अङ्गहरू पतन भइसकेपछि अन्तिममा उहाँको चाहिँ त्यो सतीदेवीलाई बोक्दा बोक्दा उहाँको हातै यस किसिमको चाहिँ अरहरो भएको थियो। र चाहिँ त्यो छ्याङछ्याङतीमा पुगेपछि भृगु ऋषिले, ए महादेव, तिमी किन यसरी चाहिँ उ गरेर हिँड्छौ, त्यो नक्कल पारेर हिँड्छौ, तिम्रो सतीदेवीका अङ्गहरू त सबै पतन भइसके नि, सबै सकिसके, अब केही पनि छैन, खाली छ भन्दा हो र भनेर यसो आफ्ना हेर्दाखेरि त कुनै पनि अङ्ग चाहिँ बाँकी रहेन। र चाहिँ महादेवलाई चाहिँ त्यहाँ एकदम छ्याङ्ग चाहिँ भयो। र चाहिँ त्यसपछि उहाँले हात तलतिर पारेर भृगु ऋषिसँग संवाद गरेर बस्नुभएको हामी पुराणहरूका चाहिँ अतिशयोक्तिहरूमा चाहिँ हामी भेट्टाउँछौँ यी कुराहरू। र यिनै भृगु ऋषिका सन्तति यो मालुङ्गाको डाँडामा, अहिले त मालुङ्गा जम्मै पहिरो जाँदा जाँदा सबैको डाँडा चाहिँ सानो हुँदै गएको छ र चाहिँ अहिले सानो एउटा बुकुरो टाकुरा जस्तै मात्रै चाहिँ रहन गएको छ। र चाहिँ यहाँबाट सधैँ माथि डाँडामा बस्ती बस्ने र कृष्णा गण्डकी उत्तर वाहिनीमा आएर चाहिँ मार्कण्डेय ऋषि चाहिँ त्यहाँ बस्ने गर्नुहुन्थ्यो। मार्कण्डेय ऋषिको जन्म पनि तिनै भएको हो। मृकण्डु ऋषिको चाहिँ वासस्थान त्यसै ठाउँमा थियो र त्यो भृगु स्वयम्भू मनुको पालामा त्यो ठाउँ चाहिँ बृहत चाहिँ ठुलो गाउँको रूपमा चाहिँ रहेको कुराहरू पनि हामी किंवदन्तीहरूमा पढ्न पाउँदछौँ। र चाहिँ यसैको समीप रामदी छ। रामदी रामदी किन भनियो भनेदेखि भगवान रामचन्द्र अवधपुरी अयोध्याबाट कृष्णा गण्डकीको दर्शन गर्न आउँदाखेरि, कृष्णा गण्डकी चाहिँ स्नान गर्न आउँदा, भ्रमण गर्दाखेरि त्यस ठाउँमा आएर चाहिँ स्नान गर्ने र चक्रशिला भन्ने त्यहाँ ठुलो एउटा शिला छ, जुन शिलालाई चाहिँ चारजना मानिसले पनि उठाउन, नोल लगाएर उठाउनलाई चाहिँ बडा हव्य पर्ने चाहिँ शिला छ। त्यस शिलाको पूजन गर्नुहुन्थ्यो चक्र नदीको, चक्रशिलाको। र चाहिँ राम भगवानले चाहिँ नुहाउने गर्नुभएको भने राम नदी राम नदी भन्दा भन्दै त्यसलाई चाहिँ रामदी रामदी भन्न थालियो र चाहिँ मालुङ्गा यसरी चाहिँ नाम रह्यो। र चाहिँ मालुङ्गाको समीपमा चाहिँ धेरै ऋषिमुनिहरूले तपस्या गर्नुभएको आदि इत्यादि कुराहरू पाउँछ। र चाहिँ अहिले त्यस स्थानमा चाहिँ बडा ठुलो रूपमा चाहिँ तीर्थस्थलको विकास हुँदैछ। गुरु चैतन्य कृष्ण जुन चाहिँ अहिले विभिन्न चाहिँ उसमा सञ्जालहरूमा चाहिँ देखा पर्नुहुन्छ र त्यस क्षेत्रको साह्रै वर्णन गरेर उहाँ हिँडिरहनु भएको छ। र कृष्णा गण्डकीको विषयमा चाहिँ यो कृष्णा गण्डकीलाई डाइभर्सन गरेर भैरवातिर लाने भन्ने विषयमा उहाँले नै चाहिँ यो कुराहरूलाई चाहिँ उठाएर यसरी लानुहुन्न भनेर सबै साधु सन्तहरूलाई झकझिकाउनु भएको कुरो चैतन्य कृष्णजीबाट चाहिँ हामी बोध गर्न पाउँदछौँ। र यो तीर्थ यस्तो राम्रो तीर्थस्थल छ जहाँ त्यहाँबाट करिब आधा घन्टा त होइन, 45 मिनट जति चाहिँ अलिकति मोटरसाइकलबाट पूर्वतिर लागेपछि त्यहाँ भुजात भन्ने स्थान पनि छ। त्यो भुजात भन्ने स्थानमा चाहिँ जमदग्नि ऋषिले आफ्नो आश्रम बनाएर बस्नुभएको र चाहिँ त्यसै स्थलमा जमदग्निले कार्तवीर्यको चाहिँ सौन्दर्यतामा परेर आफ्नो पत्नीलाई चाहिँ यसलाई वध गरिदे, यसलाई काटिदे भनेर चाहिँ परशुरामलाई अराउनु भएको स्थल पनि त्यही नै छ। र चाहिँ त्यहाँ परशुरामले चाहिँ आफ्नो पिताजीको आज्ञा पालन गरेर आफ्नो भाइहरू र चाहिँ आफ्नो माताजीलाई चाहिँ आफ्नो वंशहरूले चाहिँ वध गर्नुभएको भनेर चाहिँ त्यहाँ पुराणहरूमा अध्यात्म उसमा चाहिँ पाइन्छ, पुराणहरूमा हामी पढ्न पाउँछौँ। र त त्यसै स्थलमा चाहिँ श्रवण कुमार पनि आएपछि श्रवण कुमारको मन विचलित भएर मैले यो बुढाबुढीहरूलाई किन बेकारमा चाहिँ भारमा बोकेर हिँडिरहेको होला, यो जवानी उमेरमा चाहिँ म यहाँ बसेर आफ्नो चाहिँ विवाहबारी गरेर गृहस्थी नचलाएर बेकारको चाहिँ यो उसलाई चाहिँ बोकेर म हिँडिरहने भनेर उहाँलाई चाहिँ त्यस किसिमको चाहिँ भावना पैदा भएको स्थल पनि त्यो भुजा क्षेत्र छ। र चाहिँ जब फेरि त्यसपछि श्रवण कुमार कृष्ण गण्डकीमा गएर चाहिँ जलसेचन गरिसकेपछि फेरि उहाँ चाहिँ ओहो मलाई त किन यस्तो चाहिँ कुमति आयो, यस्तो विचार आयो, मेरो आफ्नो बाबु आमालाई चाहिँ तीर्थस्थल गराउन हिँड्दाखेरि यो ठाउँमा आएर चाहिँ मलाई किन यस्तो चाहिँ मति भ्रान्ति भयो भनेर चाहिँ उहाँले आफ्नो पिताजीसँग दुखिसो गर्दाखेरि जसका नाम शन्तनु थिए, श्रवण कुमारका पिताजीको नाम शन्तनुले चाहिँ बाबु यो तिम्रो दोष होइन, यो चाहिँ यस भूमिको दोष हो, यस भूमिमा चाहिँ यसरी जमदग्नि चाहिँ ऋषि बस्नुहुन्थ्यो र जमदग्नि ऋषिले चाहिँ यस स्थानमा बस्दाखेरि तब ध्यान गर्दाखेरि उहाँका चाहिँ भ्रान्ति भएर चाहिँ परशुरामलाई, आफ्ना पुत्र परशुरामलाई चाहिँ त्यो माताजीहरूलाई चाहिँ वध गरिदिए भनेर चाहिँ भनेको स्थान हो। त्यसै कारण यो भूमिको दोष हो, तिम्रो दोष होइन भनेर सम्झाइदिनु भएको हामी रामायणमा ती कुराहरू पढ्न पाउँछौँ। यसरी चाहिँ कृष्ण गण्डकीको पवित्र तीर्थस्थल जो 3.17 किलोमिटर चाहिँ बहेकी छन्, त्यस ठाउँमा अहिले काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भनेर चाहिँ ठुलो तीर्थस्थलको रूपमा गुरुकुलहरूको, त्यसपछि चाहिँ गौशालाहरूको र चाहिँ भगवानका मन्दिरहरूको त्यहाँ चाहिँ निर्माण हुँदैछ। भरिसक्य भर मधुर प्रयत्न गरेर चैतन्य कृष्णले विभिन्न समाजसेवीहरूलाई त त्यस स्थानमा लगेर भ्रमण गराउने, त्यहाँ स्नान गराउने आदि इत्यादि कामहरू गरिरहनु भएको कुरा मैले हजुरहरू समक्ष यो कृष्ण गण्डकीको पवित्र तीर्थस्थलको विषयमा हजुरहरूलाई चाहिँ मैले यति जानकारी गराएँ। र चाहिँ मालुङ्गा क्षेत्र अर्को पनि एउटा चाहिँ त्यो मालुङ्गाको चाहिँ महत्त्व रहेको छ। त्यो मालुङ्गादेखि करिब 3 किलोमिटर पश्चिम गएपछि मालुङ्गाको डाँडाको फेदीमा पश्चिमतर्फ कृष्णा गण्डकीको समीपै भन्नु पर्यो त्यसलाई, त्यहाँ अहिले गल्याङ नगरपालिका अन्तर्गत परेको छ। त्यहाँ चाहिँ केराबारी भन्ने पाखा छ। केराबारी भन्ने पाखामा त्यो मालुङ्गाको डाँडाबाट माथि गएर हेर्दाखेरि पनि बडो सुन्दर एकदम सम्म परेको, अलिकति चाहिँ कमसेकम चाहिँ 80-90 रोपनी जतिको चाहिँ समथर फाँट देखिन्छ। र त्यो समथर फाँटमा चाहिँ गएर चाहिँ त्यसको पछाडिपट्टि पाखामा पश्चिमपट्टि गएर हेऱ्यौँ भने त्यहाँ एउटा गुफा भेटिन्छ। त्यहाँ गुफा चाहिँ त्यो ऐतिहासिक गुफा हो। त्यो गुफा चाहिँ भित्रपट्टि लगभग चाहिँ 5000 मान्छेहरू चाहिँ लस्करै चाहिँ बस्न मिल्ने किसिमको चाहिँ गुफाहरू छन्। एकै ठाउँमा मात्रै चाहिँ 600 मान्छेहरू चाहिँ अट्ने चाहिँ त्यहाँ स्थल छ त्यो गुफा। त्यो गुफाको चाहिँ प्रसिद्ध कसरी रहेको छ भने भगवान रामचन्द्र जब कृष्ण गण्डकी त्यो रामदीमा चाहिँ कृष्ण गण्डकीमा गएर स्नान गर्न जानुहुँदा उहाँले थाहा पाउनुभयो कि सबैले यताउता गाई कुरा गरेर चाहिँ रामचन्द्रको कानमा पारिदिए। यहाँ दुन्दुबी भन्ने नामक राक्षसले चाहिँ भयभरका जति पनि कन्याहरू भेट्छन् यस गुफामा लिएर आएर चाहिँ राखिदिएका छन् र चाहिँ थुनेर राखिदिएका छन् भनेर चाहिँ कसैले सुनाइदिए। सुनाएपछि उहाँले चाहिँ आफ्ना चाहिँ सबै सहयोगीहरू लिएर त्यस गुफामा जानुभयो। त्यस गुफामा गएर चाहिँ हेर्दाखेरि त ठुलो ढुङ्गाले चाहिँ त्यो गुफाको चाहिँ द्वार चाहिँ थुनिराखेको र भित्रबाट ओम ओम भनेर चाहिँ ओमकारहरू चाहिँ आवाज आइरहेको सुन्नुभयो। त्यसपछि सबैजना मिलेर चाहिँ त्यो ढुङ्गालाई पन्छाएर भित्र हेर्दाखेरि त हाड र छाला भएका चाहिँ 16,000 कन्याहरू चाहिँ भित्र थुपारेर चाहिँ थुप्रिएर बसेका रहेछन्। र त सबैलाई चाहिँ किन तिमीहरू चाहिँ यहाँ यसरी थुनिएर बसेका, यसरी बसेको भनेर भन्दाखेरि हामीलाई दुन्दुबी नाम गरेको चाहिँ असुरले यहाँ चाहिँ म तिमीहरूसँग विवाह गर्छु र चाहिँ तिमीहरू यहाँ बस भनेर चाहिँ हामीलाई चाहिँ ल्याउँदै यहाँ राख्दै गर्नुभएको थियो। त्यसैले हामी दुन्दुबीलाई चाहिँ हामीले यसरी कुरेर बसिरहेको भनेर चाहिँ उनीहरूले जवाफ दिए। जवाफ दिएपछि ओहो, यो दुन्दुबी त अब अहिले त संसारमा छैन, दुन्दुबीलाई चाहिँ दुन्दुबी त मारिसकियो, दुन्दुबीलाई चाहिँ बालीले चाहिँ मारिसके, दुन्दुबी अब छैन भनेर चाहिँ उहाँले भन्नुभयो। र दुन्दुबी अब तिमीहरूले भेट्न सक्दैनौ, तिमीहरू जाऊ फर्क, दुन्दुबी त मरिसक्यो, अब आफ्नो घर जाऊ भनेर भन्दा अब हामीहरू यसरी चाहिँ असुरले लिएर आएर विवाह गर्छु भनेर राखिसकेको ठाउँमा अब एक त हाम्रो शरीर पनि अब मा शक्ति छैन, हामीहरू फर्केर जान सक्दैनौँ। फेरि हामीहरू गए पनि समाजमा हामीहरू चाहिँ स्त्री जाति तिरस्कृत हुन्छौँ, कसरी विवाह गर्छु भनेर लिएर आएपछि हामीलाई कसले विवाह गर्छ र झन् हामीलाई दुःख हुन्छ। त्यसकारण अब चाहिँ तपाईँ नै भगवान् हुनुहुँदो रहेछ, राम हुनुहुँदो रहेछ, राजा पनि हुनुहुँदो रहेछ, त्यसकारण चाहिँ तपाईँले नै हामीलाई चाहिँ विवाह गर्नुहोस् भनेर चाहिँ ती 16,000 कन्याहरूले चाहिँ रामलाई चाहिँ पुकारा गरे। पुकारा गर्दाखेरि रामचन्द्रले भन्नुभयो, म चाहिँ एक नारी ब्रह्मचारी भएर बसेको छु, मेरो विवाह भइसकेको छ, मेरो सीताजीसँग विवाह भएको छ, म एउटा पत्नी सिवाय म अर्को चाहिँ विवाह गर्न सक्दिनँ। हुन त थुप्रै राजाहरूले चाहिँ थुप्रै विवाह गर्ने प्रचलन पनि रहेको छ, तर म चाहिँ रहन, म व्रतमा बसेको छु भनेर भनेपछि त्यसो भए हामीहरू चाहिँ आत्महत्या गरेर मर्छौँ त भनेर त्यो सबै 16,000 कन्याहरूले भन्दाखेरि होइन, आत्महत्या पनि गर्नु हुँदैन, आत्महत्या गरेपछि पिचासको जुनी हुन्छ, बडा दुःख पाइन्छ र चाहिँ तिमीहरू यही ओमकार जपेर कृष्ण गण्डकीको तटमा रहेर चाहिँ तिमीहरू आफ्नो देह विसर्जन गर र चाहिँ म यसपछिको चाहिँ दोस्रो जन्ममा चाहिँ म फेरि आउनेछु र त्यति बेला तिमीहरू सबैलाई म विवाह गर्नेछु, त्यतिसम्म चाहिँ तिमीहरूले प्रतीक्षा गर्नु पर्यो भनेपछि अनि उनीहरूले त्यो कुरालाई स्वीकार गरे र कृष्ण गण्डकीको तटमा बसेर ओमकार जपेर नै उनीहरूले आफ्नो देह विसर्जन गरे। क्रमशः उनीहरूले आफ्नो देह विसर्जन गरेको कुरा चाहिँ हामी उसमा रामायणमा पढ्न पाउँदछौँ। र दुन्दुबी भन्ने राक्षस त को थियो त भनेर भन्दाखेरि रावणका पत्नी मन्दोदरीको भाइ दुन्दुबी थिए। विश्वकर्माका चाहिँ दुईजना उसबाट अप्सराहरूबाट चाहिँ दुईजना सन्तान जन्मेका थिए। अप्सराको चाहिँ उसबाट र चाहिँ एउटा मन्दोदरी र एउटा दुन्दुबी थियो। र दुन्दुबीलाई चाहिँ बालीले सुग्रीव र बालीको काण्डमा चाहिँ बालीले चाहिँ दुन्दुबीलाई गुफाभित्र लगेर मारिदिइसकेको थियो प्रमाणहरू हामी पाउँछौँ। यतातिर हामी धेरै लामो कथा हुन्छ, हामी नजाउँ। त्यसपछि ती 16,000 कन्याहरू भगवान् रामचन्द्रको चाहिँ पछिल्लो जन्म कृष्णको जन्म हुँदाखेरि यिनीहरू जन्मे र त्यस बेला पनि फेरि चाहिँ एउटा राजा राक्षस असुरले गएर यिनीहरूलाई थुनेर राखेका थिए र कृष्णले त्यो कुरो थाहा पाएपछि यी चाहिँ यिनीहरूलाई चाहिँ छुटाएर लिएर आएर अनि फेरि यिनीहरूले भगवान् कृष्णले चाहिँ विवाह गर्नुभएको प्रसङ्ग हामी कृष्ण चरित्रहरूमा हामी पढ्न पाउँदैछौँ। यसरी चाहिँ ऐतिहासिक रूपमा रहेको चाहिँ त्यस मालुङ्गा स्थितको चाहिँ त्यहाँ गुफामा अब अहिले हामीहरू गएर चाहिँ सब अध्ययन गरिरहेका छौँ र त्यस ठाउँमा चाहिँ रामको मन्दिर बनाउनु पर्दछ भनेर मैले प्रस्ताव पनि गरेको छु। र चाहिँ कृष्ण गण्डकी त्यो रामदीबाट चाहिँ झोलुङ्गे पुल हालेर पारिपट्टि गएर त्यसलाई चाहिँ पर्यटकीय स्थल बनाउने र भगवान् रामचन्द्रको सम्झनामा त्यस स्थानलाई चाहिँ त्यस गुफालाई चाहिँ उजागर गर्ने हाम्रो सुर रहेको छ। हामीले त्यस विषयमा चाहिँ यो फोटोग्राफीहरू लिएर सबै अध्ययनहरू हामीले धमाधम गरिरहेका छौँ। यो काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको तर्फबाट यो काम हुनुपर्दछ भनेर हामी लागि परेका छौँ। र चाहिँ यसरी उत्तर वाहिनी क्षेत्रमा यस्तो अलौकिक गुफा जुन 10 किलोमिटरभन्दा पनि भित्र लामो छ र चाहिँ त्यो बस्याल बस्तीहरू छ र चाहिँ गल्याङ नगरपालिका 1 नम्बर वडामा रहेको छ त्यो गुफा र चाहिँ तल कृष्णा गण्डकीबाट जान सकिन्छ। र चाहिँ यसरी विभिन्न ऐतिहासिक तत्त्वबाट जुन रहेको कुराहरू चाहिँ नि उत्तर वाहिनी क्षेत्र सबैजनाले गएर तीर्थाटन गर्नुपर्ने नगरी नहुने तीर्थहरू पनि रहेको र कृष्णा गण्डकीको हरेक क्षेत्रमा चाहिँ नि तीर्थस्थलहरू रहेको र पवित्र वाहिनी नदी रहेको आदि इत्यादि कुराहरू हजुरहरूलाई मैले चाहिँ निवेदन गर्ने। यो धेरै टाढा छैन, बुटवलतिरबाट आउँदाखेरि पनि रामदी आइपुगिन्छ र सबैभन्दा राम्रो पोखरातिरबाट जाँदाखेरि सजिलो हुन्छ। दक्षिणतिरका व्यक्तिहरू बुटवलबाट बस चढेर चाहिँ पोखराको बस चढेर आइयो भने रामदी पनि आइपुगिन्छ। मालुङ्गामा चाहिँ त्यो बसले ओह्राल्छ र चाहिँ अहिले त मोटरसाइकलहरू पनि सजिलोसित बाटोहरू चाहिँ बनेको छ। म रामपुरबाट यता उसबाट केलादी घाटबाट पनि जान सकिन्छ। अहिले चाहिँ कालीगण्डकी कोरिडोर भनेर चाहिँ उसमा नवलपरासीको दलदलीबाट पनि मुक्ति क्षेत्र जाने बाटो बनाउँदै लिएर पिच गर्दै लगेको छ। रामदीसम्म उसको चाहिँ उत्तरतिरको पाखै पाखा ठुलो बाटो 50 फिट चौडाइको बाटो बनाएर लिएर गएको छ। रामदीसँग सजिलैसँग जान सकिन्छ। अब अहिले त्यस्तो दुर्गम छैन। त्यस स्थानमा रहे गएर चाहिँ सबैले तीर्थाटन गर्नुहोला भन्ने हजुरहरूसँग चाहिँ मैले यो उत्तर वाहिनी क्षेत्रको निवेदन गरेँ। र त्यहाँ विचित्रको कथा चाहिँ छ। एउटा पिपलको रुख छ। पिपलको रुखमा चाहिँ नि प्रत्येक शुक्ल पक्ष द्वादशी तिथिमा राति 11:30 बजेदेखि 1 बजेसम्म बडा राम्रो सानो मिठो शङ्खधुन बजेको आवाज सुन्न पाइन्छ। त्यो पुरानो भएर जीर्ण भएको थियो, त्यसलाई चौतारो बनाएर अहिले चाहिँ त्यसको संरक्षण गरिएको छ र चाहिँ सबैले गएर त्यसको दर्शन गर्नुहुन म हजुरहरूसँग चाहिँ अनुरोध गर्दै मैले आफ्नो वाणी विश्राम गरेँ। जय होस्।
जय होस्, जय होस्।
तुलसी गुरु, समय त अब सकिन लाग्यो के अरे,
अब 2 मिनट जति बाँकी छ। यहाँ पुग्नुहुने जान्नुहुने नवराज गुरुलाई थाहा छ यसको बारेमा केही थप? हामी आगामी दिनमा संस्थागत रूपमा यो सनातन वैदिक विवेचनालाई संस्थागत रूपमा बनाइसकेपछि यस्ता किसिमका हाम्रा तीर्थस्थलहरूमा जाने भ्रमण गर्ने एउटा योजना बनाउँछौँ र महिनामा, 6 महिनामा, वर्ष दिनमा, कुनै दिनमा विशेष अवस्थामा त्यहाँ जाने बनाउँछौँ भन्ने योजना पनि रहेको छ। राजु के थप्नुहुन्छ?
अरू कसैबाट पनि आएन। र चाहिँ यो आगामी अर्को एपिसोडमा हामी ऋष्यशृङ्गको बारेमा चाहिँ हामी कुरा गर्छौँ। ऋष्यशृङ्ग पछिल्लो दिनमा आएर चाहिँ कहाँ बस्नुभएको थियो, कसरी बस्नुभएको थियो, कालीगण्डकी किनारको चाहिँ विषयमा म यसलाई चाहिँ उद्धृत गर्नेछु। आज चाहिँ उत्तर वाहिनी क्षेत्रको विषयमा चाहिँ मैले चर्चा गरेँ।
हुन्छ, अब शान्ति पाठ।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वभद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे। नारायण।